चुनावमा माओवादी नै ठूलो पार्टी बन्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको उद्घोष। कसैको बैशाखी टेकेर चुनाव जित्ने भ्रममा नबस्न कार्यकर्तालाई निर्देशन। स्थानीय तहको निर्वाचन नजिकिएसँगै नेपाली कांग्रेस संसदीय बोर्ड गठनको गृहकार्य सुरु। चैतभित्रै उम्मेद्वारको टुङ्गो लगाउने प्रवक्ता महतको दावी। बैंकिङ तरलताको अभावले घर जग्गा कारोबारलाई छोएन। गत फागुनमा ६ अर्ब 26 करोड राजस्व संकलन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी कार्यकर्ताले गठबन्धनको भारमा स्थानीय तहको चुनाव जितिएला भन्ने भ्रममा बस्न नहुने बताउनु भएको छ। गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्न पुगेका दाहालले पोखरा विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै माओवादी आफ्नै खुट्टामा उभिएर निर्वाचनमा जाने दावी गर्नुभयो। चुनावी तालमेलको सम्भावना रहे पनि प्राथमिकता भने आफ्नै खुट्टामा उभिएर चुनावमा जाने भएको उहाँको भनाइ थियो। अरू पार्टी माओवादीसँग तालमेल गर्न आउनुपर्ने भन्दै उहाँले आफूहरू कसैको बैशाखी बन्न नजाने जिकिर पनि गर्नुभयो। नेपाली कांग्रेसले संसदीय समिति बोर्ड गठनको गृहकार्य सुरु गरेको छ। स्थानीय तहको निर्वाचन नजिकिएसँगै कांग्रेसले उम्मेद्वार टुङ्गो लगाउन बोर्ड गठनको गृहकार्य थालेको हो। समिति गठनका लागि कांग्रेसले आगामी शुक्रबारका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। कांग्रेस विधानअनुसार संसदीय समिति गठन गर्न ढिलाइ भइसकेको छ। निर्वाचन आयोगले वैशाख 11 र 12 मा उम्मेदवारी दर्ता गर्न समय दिएको छ। कांग्रेसले संघीय संसद, प्रदेशसभा र स्थानीय तहको निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार चयन गर्न विभिन्न तहमा संसदीय समिति गठन गर्ने व्यवस्था गरेको छ। प्रतिनिधि सभा क्षेत्र संसदीय समिति, जिल्ला संसदीय समिति, प्रदेश संसदीय समिति र केन्द्रीय संसदीय समिति गरी 4 समिति छन्, जसले कांग्रेस उम्मेद्वारलाई चुनावी टिकट दिन्छन्। सबै तहका संसदीय समितिले उम्मेदवारी सम्बन्धमा गरेको निर्णय सम्बन्धित तहको पार्टी कार्य समितिबाट अनुमोदन गराउनु पर्ने र पार्टी केन्द्रले उम्मेदवारी पत्रमा हस्ताक्षर गर्ने पदाधिकारी तोक्न सक्ने व्यवस्था छ। कांग्रेस प्रवक्ता प्रकाश शरण महतले चैतभित्रै उम्मेद्वारको टुङ्गो लगाइने बताउनुभयो। उहाँले पार्टी विधान अनुसार नै विभिन्न तहका उम्मेद्वार छिट्टै तय गरिने दावी गर्नुभयो। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव कायमै भए पनि घरजग्गाको कारोबारमा भने कुनै प्रभाव नपरेको देखिएको छ। गत फागुन महिनाको विवरण हेर्ने हो भने बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव पनि छ र भन्ने जस्तो तथ्य देखिन्छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत घर जग्गाको कारोबारमा कडाई गरे पनि अवस्था त्यस्तो नभएको पाइएको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार फागुन महिनामा मात्रै 74,063 लिखत पारित भएको छ। यस्तै घर जग्गाको नामसारी मात्रै 5,009वटा भएका छन्। संशोधनतर्फ कुल 4,539, हाल सार्वजनिकतर्फ 2,693, घर जग्गा रोक्कातर्फ 36,572 र फुकुवातर्फ कुल 24,749 रहेको विभागको विवरण छ। घर जग्गाको सबै विवरण हेर्दा फागुन महिनामा मात्रै 1,62,678 काम भएका देखिन्छन्। गत माघमा कुल 1,32,053वटा घर जग्गाको काम भएको देखिन्छ। यस आधारमा पनि माघको तुलनामा फागुनमा बढी काम भएको स्पष्ट हुन जान्छ। विभागको विवरण अनुसार फागुन महिनामा घर जग्गाको कारोबारबाट मात्रै 6 अर्ब 26 करोड 16 लाख बराबरको राजस्व सङ्कलन भएको छ। रजिस्ट्रेसन दस्तुरबाट 3 अर्ब 78 करोड 11 लाख, अतिरिक्त शुल्कबाट 4,02,000, पुँजीगत लाभकरबाट 1 अर्ब 44 करोड 46 लाख बराबरको राजस्व उठाइएको छ। सो महिना मात्रै घर जग्गाको कारोबारमा 55 करोड 65 लाख 94 हजार बराबरको छुट समेत पाएका छन्। नेपालमा हालसम्म 93% नागरिकले कोभिड-19 विरुद्धको खोप लगाइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 18 वर्षमाथिको कुल जनसङ्ख्यामध्ये 1,84,98,160 जनालाई कोभिड विरुद्धको खोपको कम्तीमा एक मात्रा लगाइएको हो। यस्तै पूर्ण मात्रा खोप लगाउनेको संख्या भने 1,61,84,858 रहेको मन्त्रालयले जनाएको छ।
यो कुल लक्षित जनसङ्ख्याको 81.2% रहेको छ। साथै 12-17 वर्ष उमेर समूहका 31,18,785 अर्थात् 91%ले पहिलो मात्रा खोप लगाइसकेका छन्। 18 वर्ष मुनि पूर्ण मात्रा खोप लगाउनेको संख्या 23,11,998 अर्थात् 67% रहेको छ। मन्त्रालयका अनुसार यही चैत्र 4 गतेसम्ममा सबै उमेर समूहमा कुल 3,92,23,941 मात्रा खोप प्रदान गरिएको छ। जसमध्ये 1,86,95,826 पहिलो मात्रा, 1,86,98,595 दोस्रो मात्रा र 18,29,520 मात्रा बुस्टर डोज प्रदान गरिएको हो। नेपाल सरकारले कोरोना विरुद्धको Verocell, Covishield, AstraZeneca, Moderna, Pfizer र जोन्सन खोप प्रदान गर्दै आएको छ। केही मात्रा अनुदान सहयोग तथा अरू केही खरिद गरेर सरकारले कुल 4,78,82,800 मात्रा खोप प्राप्त गरेको थियो। नेपालमा हाल 3,996 सक्रिय कोभिड संक्रमित रहेका छन्। कोभिड संक्रमण सुरु भएदेखि नेपालमा गरिएका कुल परीक्षणमा 11,18,180 जनालाई कोभिड पोजिटिभ देखिएको र यसमध्ये 9,62,173 जनाले कोभिडलाई पराजित गरेका छन्। यस संक्रमणबाट 11,950 जनाको मृत्यु भएको छ। नेपाल सरकारले 2078 चैत्र मसान्तसम्ममा 18 वर्ष माथिका सबैलाई कोभिड विरुद्धको खोप लगाउने लक्ष्य लिएको छ। 100% खोपको लक्ष्य पूरा गर्न अब 7% जनसङ्ख्यालाई मात्र खोप लगाउन बाँकी रहेको छ। यसैबीच सरकारले कोरोनाको खोप नलगाएका र लक्षण देखिएकाहरूलाई मात्र नाकामा स्वास्थ्य परीक्षण गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सूचना जारी गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित नेपाल प्रवेश गर्ने सीमा नाकामा अब खोप नलगाएका र लक्षण देखिएकाको मात्र स्वास्थ्य परीक्षण गर्न भनेको छ। सरकारले पूर्ण खोप लगाएका तथा कोरोना संक्रमणसँग मिल्दोजुल्दो लक्षण नदेखिएकाहरूको भने स्वास्थ्य परीक्षण नगर्ने व्यवस्था गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले हेल्थ डेस्कमा कोरोनाको पूर्ण खोप नलगाएका र कोरोना संक्रमणसँग मिल्दोजुल्दो लक्षण देखिएकाको मात्र स्वास्थ्य परीक्षण हुने बताउनुभयो। मन्त्रालयले पूर्ण खोप प्राप्त नगरेका वा 72 घण्टाको PCR report negative नभएका, पूर्ण खोप वा PCR report negative भए पनि कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएका व्यक्तिले नाकामा परीक्षण गराउनु पर्ने बताएको छ। यस्तै पूर्ण खोप नलगाएका 5 वर्ष मुनिका बालबालिकामा पनि लक्षण देखिएमा नाकामा परीक्षण हुनेछ। बक्यौता नतिर्ने 7 वायु सेवा कम्पनीलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले कारबाही गर्ने भएको छ। पटक पटक पत्राचार गर्दा पनि बक्यौता तिर्न नआएपछि सञ्चालकहरूलाई कारबाही गर्ने तयारी गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले Nekon Air, Shiwani Air, Gorkha Air, Mountain Air, Cosmic Air, Skyline Airways र एयर काष्ठमण्डपलाई कालो सूचीमा राखेर कारबाही गर्ने चेतावनी दिएको हो। प्राधिकरणले यी कम्पनीहरूलाई बक्यौता तिर्न ताकेता गर्दै 3 पटक सार्वजनिक सूचना नै प्रकाशित गरेको थियो। प्राधिकरणले आज अन्तिम पटक भन्दै निकालेको सूचनामा 7 दिनभित्र बक्यौता तिर्न आग्रह गरिएको छ। यदि बक्यौता तिर्न नआए कम्पनीलाई कालो सूचीमा राख्दै भविष्यमा हवाई सेवा सम्बन्धी कुनै पनि काम कारबाही गर्न नदिने र सञ्चालकको बैंक खाता रोक्कादेखि राहदानी रोक्कासम्म गरिने चेतावनी दिएको छ। प्राधिकरणले कम्पनीहरूलाई बक्यौता तिर्न नपर्ने हो भने त्यो अनुसार कागजात लिएर आउन समेत आग्रह गरेको छ। चैतको पहिलो साता नै देशभर तापक्रम बढ्ने क्रम तीव्र भएको छ। उपत्यकासहित देशभर गर्मी बढ्न थालेको हो। तराईका कतिपय क्षेत्रमा 40 डिग्री सेल्सियससम्म तापक्रम पुग्न थालिसकेको छ। पछिल्ला केही दिन यता दिनभर लाग्ने टन्टलापुर घामले गर्मी बढाएको हो। जनकपुर लगायतका स्थानमा अहिले नै गर्मीले जनजीवन प्रभावित भएको छ। ग्रामीण भेगका मानिसहरू दिउँसोमा रुखको छहारी खोज्दै बस्न थालेका छन् भने सहरमा पंखा चलाएर बस्नुपर्ने अवस्था आएको छ। गर्मीले बजार क्षेत्रमा चहलपहलमा पनि कमी आएको छ। गर्मी बढेसँगै साँझ र राति अत्याधिक लामखुट्टे लाग्न थालेको छ। तापक्रम बढेसँगै तराईका जिल्लाहरूमा ज्वरो आउने, टाउको दुख्ने, वान्ता हुने, पखाला लाग्ने जस्ता समस्या लिएर अस्पताल पुग्ने बिरामीको संख्या पनि बढेको छ।
यस्तै तापक्रम बढेपछि तराईका बस्तीहरूमा आगलागी हुने र पहाडमा डढेलो लाग्ने क्रम सुरु भएको छ। आगामी चुनावमा माओवादी नै ठूलो पार्टी बन्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको उद्घोष। कसैको बैशाखी टेकेर चुनाव जित्ने भ्रममा नबस्न कार्यकर्तालाई निर्देशन। स्थानीय तहको निर्वाचन नजिकिएसँगै नेपाली कांग्रेस संसदीय बोर्ड गठनको गृहकार्य सुरु। चैतभित्रै उम्मेद्वारको टुङ्गो लगाउने प्रवक्ता महतको दावी। बैंकिङ तरलताको अभावले घरजग्गा कारोबारलाई छोएन। गत फागुनमा ६ अर्ब २६ करोड राजस्व संकलन।